नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय। राजनीतिमा पनि क्या गजब हुन्छ है। बालेन र केपी ओलीको रोचक भिडन्त हेरौँ त। काठमाडौँमा मेयर जितेर एकाएक उदाएका बालेन अनि 2048 सालदेखि चुनाव लड्दै आएका ओलीको महाभिडन्त झापामा हुँदैछ। ओलीको किल्ला झापा 5मा युवा बालेनले के ओली अहंकार र दम्भलाई परास्त गर्लान् त? राजधानीमा सहजै जित्ने आकलन गरेका बालेन किन फलामको चिउरा चपाउन खोज्दैछन्? के हो बालेनको खास रणनीति?
झापा 5 रोचक भिडन्त कि अहंकार र दम्भको ज्वाला विस्फोट। यता मान्ने उता गन्ने कसको पल्ला भारी? एक्स प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टरमाथि उठाउनै पर्ने प्रश्न हो। झापाका रैथाने जरा गाडेर बसेको छु भन्दै दम्भमा रमाउने एमालेका पिता खड्गप्रसाद ओली र काठमाडौँ महानगरपालिकालाई गन्दै नगन्ने बालेन्द्र शाह आम्ने सामनेका अगाडि मतदाता कता पल्टेलान् समयले देखाउँदै जाला। कुरा उस्तै, छान्न पनि कुनलाई छान्ने, आफू ठिक अरू सबै बेठिक, आफ्ना विरोधी निमिट्यान्न पार्न कुनै कसर बाँकी नराख्ने ओली बाका तीखा प्रहार कम छैनन्। मन नपरेका ठाउँमा बोलाए पनि खुरुक्क जाने बानी छैन बाको। विरोधीलाई अल्झाएर राख्ने त्रिकालदर्शी केपी बाले नजानेका कुरा केही छैनन्। सार्वजनिक समारोहमै हप्की र दप्की लगाउन कसले रोक्ने, आफूलाई काउन्टर दिन आउने बालेनलाई उफ्री उफ्री लुसिफर भन्ने केपी ओली आफू चाहिँ तानाशाह होइनन्। इदी आमिन भन्दा कम थिएनन्। अनाहकमा नवयुवा मार्नुका आरोप उनीलाई छ। घमण्ड र जान्ने सुन्ने आफू बाहेक कोही छैन भन्ने ओलीका अगाडि जो पर्यो पत्ता कट। गोकुल बास्कोटालाई हेरौँ न, कुनै बेला घर दिएका ओलीले अहिले एउटा टिकटसम्म दिएनन्। म त ओलीको छोरा भन्ने गोकुल अब अंश मुद्दा हाल्न गए भइगयो नि। घर निकालामै परेपछि फेसबुकमा रोष पोख्नु बाहेक अब कामै के हुने भएर गोकुल जस्ता थुप्रै छन् यसपटक ओलीले पत्ता काटेका। बालुवाटारबाट हेलिकप्टरमा लखेटिएपछि सहारा दिएका महेश यसपालि ओलीको खास बने। सचिवदेखि सांसदको उम्मेद्वारसम्मको उपहार पाएका महेश बोली पनि ओलीकै जस्तो बोल्छन्। सपना पनि कति देख्ने क्या, ओली प्रधानमन्त्री आफू गृहमन्त्री रे। होइन, ओलीले सहजै चुनाव जितेर फुलमाला लगाएर झापा दमक हुँदै भद्रपुर पुगेर प्लेन चढेर काठमाडौँ आइपुग्लान् त। सधैँ उही अनुहार, काम चाहिँ के गर्यौँ भन्दा पानी जहाज चलाए, रेल चलाए अनि हावाबाट बिजुली निकाले भन्ने त होला नि। अचेल झापाली जनताले दमकमा रहेको ओलीको भ्यू टावर टुलु टुलु हेर्दै ओली बा पैसा कता भन्न थालेका छन् रे। हिसाब किताब त यसपटक गरेरै छाड्ने मनस्थिति बनाएका झापाली मतदाताले बालाई आरामका लागि वृद्धाश्रम पठाउने योजना बनाएको पो भन्दा रहेछन्। घमण्डले फलिएका ओलीलाई अर्का घमण्डीले चुनौती दिने भएका छन्। बालेन न कसैसँग बोल्छन् न त अहङ्कार नै कम छ। आइतबार मात्र पनि काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका उनले फुत्त राजीनामा फालेर दगुरे झैँ गरेछन्। उपमेयर पर्खिनु, समारोह नै राखेर बिदा गर्छु भन्दै कुद्दा बालेन त वनस्थलीको घन्टी घर नै पुगिसकेका रहेछन्। एकपटक लौ साथीहरू यति बेलासम्म सँगै काम गरियो अब बिदा पाउँ है भन्दा हुँदैन थियो। उनको एक घन्टा बाहेक के जान्थ्यो र? कि देश बनाउन समय कम पर्थ्यो? घमण्ड र अहङ्कार पनि कति हो? सार्वजनिक चासोका विषयमा जवाफै नदिने, विरोधीलाई सामाजिक सञ्जालबाट सेक्ने, यसरी कसरी आगामी नेतृत्व गरिएला हौ? विपक्षीदेखि नसहने बालेनले झापाली मतदाता कसरी फकाउलान् त? काठमाडौँमा 3.5 वर्ष के गर्यौ भन्दा फुटपाथ बनाए नि भन्ने जवाफ मात्रै त छ। यस्तै प्रश्न सोध्ने छन् नि झापाली मतदाताले। ठ्याक्कै ओली बा र बालेनको कुरा कहाँ मिल्दो रहेछ भने बा पनि एक दुईजनाको घेरामा रमाउने, बालेन पनि एक दुईजना बाहेक अरूलाई नचिन्ने। अब त राष्ट्रिय राजनीतिमा यस्तै दोहोऱ्याउने भए बालाई बालुवाटारबाट लखेटै जस्तै लखेट्छन् नि जनताले। जे होस् यी त प्रवृत्तिका कुरा भए 73 वर्षका बालाई आराम दिन पनि बालेनहरू मैदानमा उत्रनै पर्छ। कति अन्यायमा पर्ने हो। विदेशतिर भए वृद्धलाई काम लगाएको भनेर कारवाही भइसक्थ्यो होला। ओली बालेन भिडन्तको हारजित एउटा चुनावी नतिजा मात्र नभएर राजनीतिक करियर राम नाम सत्य हुने विद्रोहको एजेन्डा पनि हो। झापालाई एमालेको लाल किल्ला बनाएका ओली र किल्लामा आगो झोस्न रिक्स जोनमा छिरेका बालेन भिडन्तले जनताका चाहना भने पुरा हुने नै छ। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको यो रस्साकसीले पूर्वेली मतदाता पनि निकै उत्साहित नै छन्।
राजनीतिक रूपमा सुरुदेखि नै फरक मत राख्दै आएका बालेनले ओलीकै क्षेत्रबाट चुनाव लड्ने चुनौती दिएपछि भिडन्त पक्का भएको छ। कुनै बेला यताबाट बालेनले ओलीमाथि निर्मम भएर सञ्जालमा टुच्च लेख्थे, जवाफमा फायर भएर ओलीले फुत्त जवाफ दिन्थे। ओलीको अघोषित अहंकार म शेर हो, बालेनको बालहट म सवा शेर हो। शेर र सवा शेर बीचको पन्जा लडाई अब खुल्ला चुनावी मैदानमा हुनेछ। एमालेका कप्तान ओली र रासोपाका स्ट्राइकर बालेन बीच झापामा हुने भिडन्तले सिङ्गो मुलुकको राजनीतिक स्केच कोर्नेछ। जनता परिवर्तनको पक्षमा उभिन्छन् कि परम्परागत विचारलाई कायम राख्छन् भन्ने कुराको छिनोफानो हुनेछ। तर एउटा कुरा चाहिँ के हो भने झण्डालाई प्रहार गर्न अर्को झण्डा मैदानमा उत्रिएकै छ। प्रवृत्ति र चालचलन दुवैका उस्तै छन्। फरक यति हो कि बा परे 73का, बालेन 35का। ठ्याक्कै आधार उमेर कम बालेनसँग ओलीले घरेलु मैदानमा रोचक भिडन्त गर्नेछन्। ग्रेटर नेपालका हिमायती र चुच्चे नक्साका प्रवर्तक बीचको यो खेलले कस्तो नतिजा निकाल्नेछ त्यसका लागि फागुन 21 पर्खनै पर्छ। तर पनि एउटा प्रश्न छ, के ओलीको विरासत विरुद्ध विद्रोह गरेका बालेनले सोचे जस्तै सजिलो छ त झापा क्षेत्र नम्बर 5?
केपी ओली आफ्नो निर्णय लागू गरेरै छाड्ने, आफ्नालाई धाप दिने, विरोधीलाई भित्तामा पुर्याउने ओलीको खास बानी। उनी आफ्नो कडा बानीलाई नरम होइन झनै गरम बनाउने गर्छन्। नभए यस पालीको टिकट वितरण हेर्नुहोस् त, महाधिवेशनको रिसले चुर भएका होलान् सायद ओली। अध्यक्ष बन्न बाधा पुर्याउन खोज्नेहरूको के हालत बनाई छाडे। अब त ओलीका सामु गल्नुको विकल्प छैन भन्छन् त एमाले जनहरू। उफ्र्यो कि थचारिहाल्ने।
नेकपा एमाले अब त्यो एमाले रहेन, यो त ओली कम्पनी भइसक्यो। अनि यो कम्पनीको सम्पूर्ण रिमोट कन्ट्रोल उनकै हातमा छ। रिमोट थिचेपछि कसैको टिकट बन्द हुन्छ अनि कसैको भविष्य स्ट्यान्ड बाई। चुनावी मैदान लोकतन्त्रको हो, तर एमाले भित्र अहिले वान म्यान सो चलिरहेको छ र त्यसको पात्र हुन् ओली। भन्नेले त ओलीलाई उखान टुक्का हान्न, सार्वजनिक मञ्चमा कटाक्ष गर्न, व्यङ्ग्य मिसाएर हँसाउने भाषण दिन सिपालु नेता भन्छन्। तर ओलीसँग योभन्दा ठुलो गुण छ, त्यो हो इख। नेपाली उखान छ नि, इख नभएको छोरो र विष नभएको सर्प काम लाग्दैन। ओलीले उखानलाई जीवन मन्त्र बनाएका जस्तो देखिन्छ, किनकि ओलीको राजनीतिमा इख मात्र छैन, इखको ओभरडोज छ। अनि यही इखले एमाले सधैँ साइड इफेक्टमा रहन्छ। दशौं महाधिवेशनमा ओलीसँग अध्यक्षमा लडेका भीम रावलको 2079 सालमा टिकट काटिएको थियो। त्यो क्रम यो पटक पनि चल्यो। अहिले 82को चुनावी चक्रमा आइपुग्दा ओलीले यसलाई ट्रेन्ड बनाएका छन्। यसपालि ओलीको इखको लिस्टमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई, ठाकुर गैरे, गोकुल बास्कोटा जस्ता चर्चित नामहरू परे। एमालेमा पहिले भनिन्थ्यो जो बोल्छ त्यो पोल्छ, नपत्याएकाहरूले यो पटक भोग्दैछन्। योगेश भट्टराईको कुरा गरौँ। ताप्लेजुङको राजनीतिमा परिचित युवा पुस्तामा पकड बनाएका नेता हुन्, तर ओलीसँग सम्बन्ध भने सधैँ लभ हेट रिलेसन जस्तै रह्यो। युवा केटोदेखि बैगुनी केटो बनेका योगेशलाई यो पटक ओलीले काखमा होइन पाखामा पुर्याइदिए। ओलीले ताप्लेजुङको टिकट खर्लप्पै लिएर भट्टराई भन्दा धेरै जुनियर क्षितिज थेबेलाई दिए। पार्टीभित्रका नेताहरू भन्छन् योगेशले गल्ती के गरे? उत्तर सरल छ, ओलीको विकल्प खोज्ने पंक्तिमा उनी उभिए। अनि ओलीको राजनीतिमा यो सबैभन्दा ठुलो अपराध हो। सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, ठाकुर गैरे यी नामहरू एमालेको सङ्गठन र चुनावी इतिहासमा खाली नाम होइनन्। गोकुल बास्कोटा काभ्रे 2बाट जितेका नेता हुन्। ओलीका कुनै बेलाका प्रिय पात्र हुन्, तर प्रिय पात्रले जब अन्त्य प्यार लगाउन थाल्छ त्यसपछि ओलीले उनको घाँटी निमोट्ने कायदाको उपाय सोचे, टिकट नै नदिने। ठाकुर गैरे पाल्पा 2बाट निर्वाचित सांसद थिए, तर ओलीको नजरमा विगतको जित होइन वर्तमानको भक्ति महत्त्वपूर्ण बन्यो। त्यसैले गोकुल रोकिए, ठाकुर हटाइए र विष्णु पौडेललाई पाल्पा सारियो। रूपन्देही 3बाट उठ्दै आएका पौडेललाई सेफ जोन खोजेर पाल्पा पठाइयो, तर कार्यकर्ताको जोड र भोलि भगौडा भन्ने आरोप लाग्छ भनेर विष्णुले मन बदले रे। उनी पो विष्णु हुन्, जता जुन रूपमा गए पनि पाउँछन्, तर गोकुल जस्ता नेताहरू त अब गाई चराउन गोकुल गए मात्रै हो, ओलीको रिङबाट आउट भइसके। योगेशले टिकट नपाएपछि फेसबुकमा विचलित नहुन भन्दै नेता कार्यकर्ताले एक हुन सुझाए, तर भतभती पोलेको मनले कति बेर थेक्थ्यो र उनले नोट अफ डिसेन्ट नै राखे अरे। तर जेसुकै राखे पनि के मतलब, बैगुनी केटोबाट ओली पहिलेदेखि नै क्रुद्ध थिए। यो पटक त लोहा गरम मार हतौडा भने जस्तो बेलैमा बैगुनीलाई साइड लगाए। शनिबार सचिवालय बैठकमा योगेशको जित सुनिश्चित नदेखेर टिकट नदिएको गाईगुई हल्ला बजारमा चलेको ओलीले भनेका थिए रे। हार्ने छुट छैन भन्दै टिकट नदिएको रे। त्यसो भए जित्ने निश्चित जस्तै भएका गोकुललाई चाहिँ किन काभ्रे 2 नदिएको त? कि त्यो चाहिँ पर्दैन हो? तर टिकट पाउनेमा ओलीले छानेका प्रिय पात्रहरूको पनि कमी भने छैन। भ्रष्टाचारीलाई पखालेर निर्दोष बनाउन सक्ने ल्याकत राख्ने केपी ओलीले अब गुन्डा नाइकेलाई सर्फ एक्सलले धोएर माननीय बनाउने भएछन्। त्यसैले गोर्खा 2बाट चक्रे मिलनलाई टिकट दिइयो। चक्रे त अहिले गुलसन ग्रोभर जस्तो दिल गार्डन गार्डन हो गया भन्दै होलान्, तर धेरैको सपना चाहिँ पक्कै ओली नामक हुरीले उडाएको छ।
चक्रेपछि उनका प्रिय देखिए कपिलवस्तु 3 का उखु क्रसर व्यवसायी वीरेन्द्र कनौडिया। कंग्रेसबाट भर्खर एमाले प्रवेश गरेका उनले ओलीलाई राम्रै उखुको रस पिलाए जस्तो छ। पहिलो लटमै टिकट पाउनु त निकै भाग्यमानी हुनुपर्छ। हुन त गुलियो चिनीको अमिलो कथा भने झैँ उखु किसानको पैसा नदिएको आरोप लागेका व्यक्ति कनौडियालाई टिकट दिएर यहाँ पनि ओलीले एमाले भनेको आरोप पखाल्ने वासिङ मेसिन भन्ने स्किम चलाए जस्तो गरेका छन्। यो हामीले भन्नै पर्दैन, अहिले एमाले नेताहरूले त्यसो भन्दैछन्। दैलेख 2बाट सांसदका लागि पहिलो सूचीमा नाम परेका विष्णु रिजालले पनि टिकट पाएनन्। उनले त भनिदिए, मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो। ओलीको राजनीतिमा एउटा स्पष्ट सूत्र देखिन्छ, आलोचकलाई सजाय, चाकरी गर्नेहरूलाई इनाम। भीम रावल पहिले नै यो प्रयोगशालाको नमुना बने। अब योगेश, सुरेन्द्र, गोकुल ठाकुर सूची लामो हुँदै गएको छ। पार्टीभित्रै लोकतन्त्र होइन ओलीतन्त्र चलिरहेको अनुभूति नेताहरूले गर्न थालेका छन्। अझ रोचक कुरा के भने ओलीले यस्तो बेला प्रतिशोध साधिरहेका छन् जब एमाले आफै जनआक्रोशको चौघेरामा छ। जनताले पक्लास भन्न थालेको पार्टीमा एकता मजबुत बनाउनु पर्ने बेला ओली गुटबन्दी गहिरो बनाउँदैछन्। जित्ने सम्भावना बोकेका उम्मेद्वार हटाएर पार्टीभित्र विवादित निर्णय गर्दै ओली भने प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्, जबकि आफ्नै जित सुनिश्चित छ कि छैन भन्नेमा पनि शङ्का सुरु भएको छ। झापा 5बाट ओली उम्मेद्वार बन्दैछन् अनि त्यही झापामा भावी प्रधानमन्त्री भनेर चिनाइएका बालेन शाह झरेका छन्। बालेनको आगमनले ओली क्याम्पमा कम्पन पैदा गरेको छ, तर बाहिर भने एमालेका नन्दी भृङ्गीहरू लड्डु बाँड्दै हिँडिरहेका छन्। एमाले पहिलो दल बन्छ, कसैले त आफूलाई भावी गृहमन्त्री नै घोषणा गरिसके।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ।
तर टिकट सूची हेर्दा प्रश्न उठ्छ, एमाले कति सिट जित्ला? गोकुललाई रोक्दा काभ्रेको गणित बिग्रन्छ भन्ने ओलीले बिर्सिए, योगेशलाई पराई बनाउँदा ताप्लेजुङमा कार्यकर्ता चिडिन्छन् भन्ने उनले बिर्सिए, ठाकुर हटाउँदा पाल्पामा असन्तोष फैलिएको छ। यस्तो अवस्थामा ओलीको एकलौटी स्ट्राटेजी पार्टीका लागि बुमराङ बन्ने सम्भावना बलियो छ। अन्तिममा एउटा सिधा कुरा, ओलीले टिकट काटेर शत्रु घटाए जस्तो देखिन्छ, तर भोट काटेर आफैको कुर्सी कमजोर बनाइरहेका छन्। आज उनले नेताको टिकट काटेका छन्, भोलि जनताले उनलाई मतपेटिकाबाट काटे भने पनि अचम्म नमान्दा हुन्छ, किनकि लोकतन्त्रमा अन्तिम निर्णायक ओली होइनन्, मतदाता हुन् र मतदाताले इख होइन इमान खोज्छन्।
जेनजीले के भर्याङ लगाइदिए है? भर्याङ चढ्दै सत्ताको मिठो स्वाद लिँदै खुरुखुरु नेता पो बन्न थाले त। सत्तामा हाली मुहाली गर्न पनि पाइगयो अनि त्यही शक्तिले नेता पनि बन्न पाइने। सुशीला कार्कीले कस्ता मन्त्री बनाए होलान्? जेनजीहरूले चुनाव गराउने र सुशासन कायम गर्ने मूल काम पो दिएका थिए त। तर यिनीहरूको चालामाला हेर्नुहोस् त।
सर्पले काँचुली फेरेको देख्नु भएको छ अनि मान्छेले छैन भने आज हामी देखाउँछौँ मान्छेले कसरी काँचुली फेर्छ भनेर। यिनी हुन् बब्लु गुप्ता। जेनजी सरकारमा युवा तथा खेलकुद मन्त्री भएका गुप्ताले मन्त्री भएता पटक पटक काँचुली फेरेका छन्। निर्दलीय सरकारको मन्त्री भन्ने अनि गत पुस 14मा रवि बालेन र कुलमानबीच सहमति हुँदा बिहेमा भतेर खान भेला भए जस्तो सँगसँगै अघि पछि गरिरहने यिनै थिए। जन्तीमा पुराना दौतरी भेला भएको शैलीमा बिरयानीको स्वाद पाइने आशमा उनी रमाइरहेका थिए। यिनै गुप्ताले आखिरमा आफ्नो काँचुली फेरेर आफ्नो अस्तित्व देखाए। जता बालेन त्यता गुप्ता बनेर उनी सोमबार रासोपाको जनकपुरको कार्यक्रममा सहभागी हुन पुगे। बालेनसँगै शहीदको शालिगमा माल्यार्पण गर्न पुगे। जब मिडियाले देखे अनि भने मैले राजीनामा दिइसके, तर उनको राजीनामा प्रधानमन्त्री कार्यालयमा पुगेकै थिएन। हुनु नहुनु भइसकेपछि मन्त्री बनेर के होला र भनेर उनी खुलेरै रासोपामा लागे। मन्त्री हुँदा खासमा बब्लुको एउटा चाहना पनि पुरा भएन। एकपटक अमेरिका पुगेर आउने उनको चाहनामा ब्रेक लाग्यो। अमेरिका जान मरिहत्तै गरेका बब्लु खासमा मिडियाबाजी धेरै भएपछि जानबाट रोकिए। तर आफै ठुला कुरा गर्दै उनले प्रक्रिया नै सुरु नगरी कसरी गइन्छ भन्दै जवाब दिँदै हिँडे। खासमा चर्को दबाब आएपछि उनी अमेरिका नगएका हुन्। गत कार्तिक 9 गते मन्त्री नियुक्त भएका गुप्ता पछिल्लो समय फेक कार्यक्रमको लागि अमेरिका जान लागेको भनेर विवादमा परेका थिए। सो घटनाबाट असन्तुष्ट बन्न पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले क्याबिनेट बैठकमै तिमी भन्दै नैतिकता प्रदर्शन गर्न आग्रह गरेकी थिइन्। सिराहा 1बाट चुनाव लड्ने गरी उनले मन्त्री पद छोडेका हुन्, तर यतिका दिनसम्म उनले नैतिकता बेचेरै मन्त्री पदमा बसिरहेका थिए। प्रधानमन्त्रीले राजीनामा दिन भन्दै मन्त्रीहरूलाई भने पनि कुलमान दबावले तयार हुँदा बब्लु बालहट गरेर बसिरहे।
मन्त्रालयमा हुँदा माखो नमारेका उनले अब सिराहाबाट सांसद बन्ने हुटहुटी देखाएका छन्। कुलमान जतिको नैतिकता देखाउन नसकेका बब्लुले सांसद बने भने के गर्लान्? राजीनामा दिएर बब्लुले त आफ्नो कित्ता छुट्याए। अर्को सर्पले काँचुली फेरेको जस्तै गरी मान्छेले काँचुली फेर्नेमा परेका छन् जगदीश खरेल। उनले पनि रासपाबाट चुनाव लड्ने गरी आज राजीनामा दिएका छन्। बालेन र रविबीच सहमति हुँदा भालेको डाकसँगै एकतामा साङ्केतिक सङ्केतको उत्सव मनाउन हतार गर्ने सञ्चार मन्त्री जगदीश खरेल नै थिए। यिनी पनि चुनाव लड्न खुट्टा उचालेर बसेका थिए। यिनी कुनै बेला टेलिभिजनको हट सिटमा बसेर यस्तै दृश्यमा चोटिलो प्रश्नको रखबारी गर्ने जगदीश अहिले स्वयं मन्त्री पद ओगटेर बसेको भनेर निकै टिक्का टिप्पणी भएको थियो। उनी ललितपुरको सहरी 2 नम्बर निर्वाचन क्षेत्रबाट उठ्न रासपा नेताहरूसँग संवादमा थिए। सहमति मिलेपछि उनले राजीनामा दिएका छन्। अब यो हेरिसकेपछि एकैछिन कुनै दल वा व्यक्तिको समर्थक वा आलोचक भन्दा माथि उठेर आग्रह पूर्वाग्रह नराखी छातीमा हात राखेर भन्नुहोस् त, के यी निर्दलीय नागरिक सरकारका मन्त्रीहरूको राजनीतिक गतिविधि पदीय मर्यादा अनुकूल स्वाभाविक थियो त? राजीनामा दिएर उनीहरू उम्किएका होलान्, तर राजीनामा दिनुभन्दा अगाडि उनीहरूले देखाएको नैतिकता सही थियो त?
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।